नमस्कार दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञानमा तन्त्र सम्बन्धी कुरीति र अन्धविश्वास बुझेको भ्रम चिर्नका लागि आज पनि हामी उपस्थित भएका छौँ। अघिल्लो हप्तामा सहकर्मी लक्ष्मण पन्थीको साथमा आउनुभयो भने आज पनि म कृष्ण मुरारी उपस्थित भएको छु। कार्यक्रम तन्त्र विज्ञानमा हामीले तपाईलाई तन्त्र सम्बन्धी विभिन्न जानकारी प्रस्तुत गर्ने गरेका छौँ। यो विषयमा बुझ्दाखेरि लाग्छ कि झन्झति खन्यो झन् उति गहिरो। हामी जब जब कार्यक्रम तन्त्र विज्ञानमा यसरी उपस्थित हुन्छौँ दर्शकवृन्द, हामीलाई अझ अझ गाह्रो फिल भइरहेको छ कि तन्त्रको विषयमा हामी बुझ्नका लागि झन कठिन झन कठिन भइरहेको छ। यो परिप्रेक्ष्यमा हामी कार्यक्रम तन्त्र विज्ञानमा उपस्थित भएका छौँ र हाम्रो यो जिज्ञासा र हामीलाई विविध जानकारी दिनुहुने हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यू आज पनि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, हामी भन्दछौँ कि नेपाल तन्त्रभूमि हो, यहाँको ढुङ्गा ढुङ्गा माटो माटोमा देवताको बास छ भनेर। तर यो देवताको बास छ भनिरहँदाखेरि हामी प्रत्येक दिन माटोमा हिँड्छौँ, प्रत्येक दिन ढुङ्गामा हामी टेकेर हिँडिरहेका हुन्छौँ। यो ढुङ्गालाई माटोलाई देवताको रूपमा ग्रहण गर्ने कसरी होला? भनौँ एउटा ढुङ्गालाई चाहिँ देवताको रूप मान्नका लागि साधक नै चाहिन्छ कि प्रत्येक ढुङ्गा देवता नै उयो हो भनेर सबै ढुङ्गालाई उही रूपमा देख्छौँ?
अब यो चराचर जगत र ब्रह्माण्ड नै देवता हो नि, हैन, भगवान हो नि, प्रकृति नै भगवान हो,
प्रकृति भनिरहँदाखेरि अब हामीले एउटा ढुङ्गालाई चाहिँ किन पूजा गर्छौँ, त्यही ढुङ्गामा अर्कोमा किन, कुन अवस्थामा चाहिँ त्यो देवता बन्छ होला? मैले कार्यक्रमको सुरुमा यो प्रसङ्ग जोड्न खोजेको।
हैन। अब यस्तो हो, देवता बन्ने भन्ने कुरा पनि अब कतिपय हाम्रो नेपालको तपोभूमि भन्छु मैले, हाम्रो यो विश्व ब्रह्माण्डको एक शक्तिशाली
हजुर।
र तालदेखि लिएर सगरमाथा, गौतम बुद्ध, त्यसपछि आराध्य भगवान पशुपतिनाथ, मतलब जस्तो चार क्षेत्रमा पनि पशुपति क्षेत्र, मुक्ति क्षेत्र, बराह क्षेत्र र रुरु क्षेत्र, हैन, चार धाम नेपालमै छ। त्यस पछाडि पनि भन्ने हो भनेदेखि तपाईँको हरेक भगवानको घरको आफ्नो महिमा छ, आफ्नो आफ्नो तरिकाले उत्पत्ति भएको छ। त्यसकारण हामी सबै ढुङ्गालाई भगवानै भन्न पनि सक्दैनौँ, हैन। त्यसले गर्दाखेरि के हो भने अब त्यो शिला नै सबै भगवान पनि हो, होइन पनि, हैन।
हजुर।
त्यसले गर्दा के हो भन्दाखेरि भगवानको उत्पत्ति जहाँ जहाँ भयो त्यहाँ त एउटा व्यवस्थित छ नि, हैन। तर अब तपाईँले ढुङ्गाकै कुरा गर्नुहुन्छ नि, मठ मन्दिर बनाउने पनि त अब ढुङ्गाकै प्रयोग भएको छ, जस्तो हामीले उदाहरणको लागि कृष्ण मन्दिरलाई पनि हुन्छ, हैन।
हजुर। कुन चाहिँमा बढी शक्ति कुनमा छ भनेर पहिचान गर्न चाहिँ।
अब होइन, पहिचान गर्ने कुरामा त यस्तो, अहिलेसम्म मेरो विचारमा विश्वमा भगवान नाप्ने कुनै यन्त्रै बनाएको छैन, हैन। तपाईँले तपाईँको आमा र बुवाको शक्ति कति छ भनेर खोज्नुभयो भने महामूर्ख भइन्छ।
हजुर। तर एउटा
त्यसकारण भगवानको शक्ति कति छ भनेर खोज्ने हामी कोही पनि होइन।
हजुर एउटा हामीले बुझेको।
हामी चाहिँ के भने चराचर जगतकोमा जस्तो किसिमले उत्पत्ति भएको छ त्यसको पूर्वाधार जसरी भएको छ त्यसलाई नै हामीले मान्ने हो, हैन।
हजुर।
त्यो हाम्रो मौलिक परम्परा हो, त्यो हाम्रो संस्कृति हो, हैन।
हजुर।
त्यस्तो त तपाईँले अब स्वस्थानीको कुरामा भर्खरको 12-13 वर्षको गुमा र कति वर्षको चाहिने वृद्धको, शिव शर्माको वृद्धको कुरा गर्यो भने त्यहाँ ल्याएर जोड्यो भने अहिले यो बाउ के अरे बाल विवाहको कुरा निस्किन्छ।
शिव शर्मा। हजुर। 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 यो हजुर मैले एउटा प्रसङ्ग हजुर डाक्टर साहब, यो मैले एउटा प्रसङ्ग किन जोड्न खोजेको भने हामीले कार्यक्रममा धेरै छलफल गरिरहँदाखेरि एउटा तन्त्र साधकले चाहिँ मन्दिरको शक्ति कति छ भनेर थाहा पाउन सक्छ र त्यो शक्ति त्यसको के छ भनेर पहिचान गर्न सक्छ भनेको कारणले मैले यो प्रसङ्ग जोड्न खोजेको।
त्यो एउटा कथा हो, त्यसलाई हामीले त्यसरी मान्नुपर्छ, होइन? होइन होइन, त्यो मलाई जहाँसम्म लाग्छ, मैले अघि नै भने नि, भगवानको शक्ति कति छ नाप्ने भन्ने मान्छे सायद जस्तोसुकै तन्त्र साधक भए पनि मतलब नाप्न सक्दैन र त्यो होइन, त्यो गलत कुरा हो।
हजुर।
त्यसकारण हामी त साधना गर्ने हो, भगवान्सँग शक्ति माग्ने हो, भगवान्ले दिएको कुरालाई उपभोग गर्ने हो तन्त्र साधकहरूले।
हजुर।
भगवान्को शक्ति कति छ नाप्ने होइन।
हजुर,
तर वास्तविक कुरा के हो भन्दाखेरि कुन कुन भगवानको कसरी पूजा गर्यो भने त्यो पद्धति अनुसार फल प्राप्त छिटो हुन्छ भन्ने कुरा मात्रै हो।
भनेपछि यसरी हजुर, यसरी बुझौँ डाक्टर साहब, कुनै ढुङ्गालाई पनि कुन पद्धतिले पूजा गरेर त्यसको शक्ति उजागर गर्न सक्छ त एउटा तन्त्र साधकले भनेर चाहिँ भन्न सकिन्छ,
स्थापना गर्यो भने हुनसक्छ विधिवत रूपमा।
त्यसलाई उजागर गर्ने त्यहाँको शक्ति
खोलामा पाउने बाटोमा हिँड्ने ढुङ्गालाई पनि भगवान बनाउन सकिन्छ, त्यो ठुलो कुरा भएन, त्यो पद्धतिमा जानु पर्यो, पद्धतिले गर्न सक्ने कुरा हो।
पद्धतिले गर्न सक्छ भनेर। हजुर
जब तपाईँले भन्नुभयो मलाई भगवानको शक्ति कति हुन्छ भन्ने कुरो त त्यो काहीँ यन्त्र पनि तयार भएको छैन, काहीँ त्यस्तो मानव पनि तयार भएको छैन।
हजुर, यो प्रसङ्ग मैले किन जोड्न खोजेँ भने दर्शकवृन्द, कि प्रकृति नै देवता हो। डाक्टर साहबले शक्तिको कुरा गर्नुभएको छ कि यो प्रकृतिमा रहेको शक्तिलाई उजागर गर्न अथवा पद्धतिमा गयो भने एउटा साधकले त्यसलाई देवता बनाउन सक्छ, अथवा यो भगवान प्रकृति भनौँ चलाउने वालाले नै चलाउने वालासँगै बसेको त्यो स्वत साधकले चाह्यो भने देवता बनाउन सक्छ भन्ने प्रसङ्ग मैले जोड्न खोजेको थिएँ। यस्तै खालको प्रसङ्ग छ हाम्रो तन्त्र विज्ञान कार्यक्रमसँग नजिक जोडिएको स्थान हेटौँडाको दृश्य, जहाँ ताप्लेजुङमा रहेको पाथिभरा मन्दिर जस्तै त्यहाँ पनि उत्पत्ति भएको छ, उत्पत्ति गराइएको छ कुनै तन्त्र साधकबाट। यो दृश्य तपाईँको लागि देखाउन चाहन्छौँ। त्यसपछि कार्यक्रममा यसको बारेमा र तपाईँको समस्याको समाधान लिएर हामी उपस्थित हुनेछौँ।
सुखमा कसैले पनि बा आमाको नाम लिँदैन, भगवानको नाम लिँदैन। एउटा सङ्कट मानिसको जीवनमा सानोतिनो दुःख सङ्कटहरू आउँछन्, आउँदाखेरि भगवानलाई सम्झिने एउटा अवसर मलाई प्राप्त भयो। तिम्रा भक्तहरू धेरै छन् आमा, यो सबै सृष्टि तिम्रो हो, तिमी प्रकृति स्वरूपा हौ, तिमी अधिष्ठात्री देवी। यहाँ सबैजना यति टाढा यति दुर्गम ठाउँमा सबैजना आउन सक्दैनन्। माता भगवती आमा हजुरको कृपा होस्, यी सबै भक्तले दुःख कष्टबाट चाहिँ मुक्त हुन सक्ने एउटा क्षमता हजुरबाट प्रदान होस् माता भगवती आमा। हेटौँडामा पनि हजुरको एउटा स्थापना गर्न सकियोस्, हजुरको सवार होस् माता भगवती आमा भनेर 5 दिन आमाको दरबारमा बसेपछि आमाबाट कृपा भयो र गुरु दिल्ली गुरु अहिले पनि हुनुहुन्छ उहाँबाट ल गुरु आदेश भयो लिएर जानुहोस् भनेर एउटा शिला र एउटा त्रिशूल एउटा सानो कलश मलाई दिएर पठाउनु भयो। 2064 साल 63 साल चैतको 22 गतेका दिन जुन दृश्य हो माता भगवती आमाले दिनुभएको दृश्य हो, त्यो एकदम शाश्वत भयो। अनि यहाँ ल्याएर 2064 साल वैशाख 1 गते माता भगवती आमालाई यहाँ विराजमान गराइयो। माता भगवती आमा साक्षात हुनुहुन्छ। अहिले हजारौँ हजार देशभरि मात्र नभएर बाहिर विदेशमा पनि माता भगवती आमाको प्रादुर्भाव भएको छन्। धेरै भक्तहरूले सुख समृद्धि प्राप्त गरेका छन्। र 65 सालमा गएर अहिले गर्भस्थान हजुरहरूलाई मैले पठाएँ, सारा भक्तहरूले जान पाउने ऊ पनि हुँदैन। र त्यहाँ गर्भस्थान 65 साल असोज महिनाको 17 गते त्यहाँ रहेछ माता भगवती आमा पहिले आएर बस्नुभएको रहेछ।
भक्ति दर्शन हो सर, हामी चाहिँ
हजुर,
हेर्नु होइन
आफै प्रकृति नै यस्तो बनेको हो यो। 50औँ वर्ष 60औँ वर्षदेखि यहाँ जो मान्छे बसोबास गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो विषयमा केही पनि जानकारी थिएन।
जानकारी
र यो कुरा गुरुबाला राति 12 बजे चाहिँ यहाँ मन्दिर स्थापना भइसकेपछि चाहिँ 1-2 वर्षपछि चाहिँ यो चिज यहाँ छ भनेर गुरुबाला सपनामा दर्शन भयो।
सपनामा
राति 12 बजे, 12 बजे नै गुरुबा आउनुभयो यहाँ। यहाँ आएपछि उहाँले चाहिँ जुन सपना देखे त्यही कुरा यहाँ पाउनुभयो। त्यस कारणले गर्दा यहाँको मान्छेहरू पनि आश्चर्यमा किन मान्छे भने हामी यहाँ कति गाईबस्तु चरायौँ, कति यो जङ्गलमा दाउरा खोज्न हिँड्यौँ, घाँस काट्न हिँड्यौँ, तर यो चिज हामीले देखेनौँ, हामीले आश्चर्य लाग्यो भनेर उहाँहरूले पनि भनेको कुरा हामीले अहिले सुनिरहेको छौँ होइन। र यहाँ बाघहरू पनि आउँछ, कहिलेकाहीँ बाघहरू आउँछ। यो ठाउँमा बाघ वास्तवमा आउने खालको जङ्गलै छैन, तर बाघ साँच्चीकै यहाँ वर्षमा 2 पल्ट 3 पल्ट 4 पल्ट बाघहरू आएको अवस्था छ।
आइरहन्छ। मयुर कसरी के भान्जी आउँछ यहीँ, मयुर पनि आउँछ।
बाघ, मयुर। ताप्लेजुङमा पाथिभरा मन्दिर छ, त्यहाँको गर्भस्थान भन्ने ठाउँ छ, त्यहाँ पनि जस्तो यहाँ प्रकृति जस्तो देखिरहेछ वहाँ पनि सेमै छ। र यो चाहिँ एउटा गणेश भगवान्को आकृति यहाँ देखिन्छ। हेर्नुहोस्, यहाँ आँखा छ, यो तपाईँको सुँड देखिन्छ, यो सुँडको मुनि यहाँ दुईवटा प्वाल हुन्छ, यो नाक यहाँ दुई यहाँ देखिन्छ, यो मुख देखेको अवस्था छ। हजुरले यताबाट पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा गणेश भगवान्को आकृति यहाँ देखिरहेको छौँ। यो कसरी बनाएको, यो प्रकृति आफै बोलिरहेछ होइन। यो कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यहाँ त्रिशूल, यो त्रिशूलको स्वरूप पनि यहाँ यो आफै प्रकृतिले नै यहाँ त्रिशूल जस्तो तपाईँले देखिरहनु भएको छ।
यो प्रकृति आफै बोलिरहेको छ, कसैले बनाएको होइन। र यो हाम्रो ताप्लेजुङमा जस्तो छ पाथिभरा मन्दिरमा, यहाँ पनि सेम त्यही नै यहाँ हामीले पाउँछौँ। त्यस्तै गरी यहाँ तपाईँको यहाँ हातमा बाला लगाएको जस्तो, यो कुण्डल लगाएको जस्तो, यो हाम्रो पाँचवटा अम्लाहरू छ यहाँ होइन। त्यो पनि अब यहाँ प्रकृति नै बोलिरहेको छ। जस्तै यहाँ ओम देखिन्छ हामीले।
जाउँ अर्को।
र त्यसपछि हामीले अब यहाँ पाँचवटा शिला खास देवीको मन्दिरबाट यहाँ पाँचवटा शिला हामीले त्यहाँ एउटा छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा देवीको रूप चाहिँ स्वरूप चाहिँ पाँचवटा प्रतिरूप हो शिला। र यो ताप्लेजुङमा पनि यो पाँचवटै शिला छ, यो यही अवस्थामा बसेको छ, यो कसैले बनाएको होइन। र पहिला पहिला यहाँ नाग बस्नुहुन्थ्यो होइन। अहिले चाहिँ हामीले टाइम टाइममा त्यसो विशेष पर्वहरूमा यहाँ नागै साँच्चीकै आउनुहुन्छ र उहाँले यो ठाउँ छोड्नुहुन्न। र यहाँ सिंह बाघको पाइला पनि छ यहाँ माथि, त्यो चाहिँ रुख काठ भाँचेर अहिले रुख भाँचेर त्यहाँ त्यो छोपिएको छ।
रुख भाँचिएर होला।
यहाँ सिंहको स्वरूप पनि छ, जस्तो हामीले माथि सिंह राखेको छौँ त्यस्तै यहाँ प्रकृति पनि देखिन सकिन्छ। जस्तै माथि एउटा हामीले माथि माताको मूर्ति पनि देख्न सक्छौँ। यो चाहिँ पछि हामीले यो जुन चिज हामीले यहाँ देख्यौँ योभन्दा पछि हामीले यसको दर्शन पायौँ, यो पहिला थिएन।
ए हजुर,
यहाँ हजुरले यहाँ देख्न सक्नुहुन्छ माथि त्यो शिलाको माथि एकपल्ट हजुरले राम्रो त्यसलाई हेरिदिनु भयो भने एउटा गाई चाहिँ बसेको जस्तो देखिन्छ। त्यो मुख, नाक, त्यहाँ त्यो सिङहरू त्यो बसेर गाई चाहिँ यता फर्केर हेरेको जस्तो देखिन्छ हामीले।
ठ्याक्कै यतापट्टि फर्कायो भने ठ्याक्कै सिङ यतापट्टि यसो सटक कान जस्तो हेर्नु यता
उहाँ नै माता नै हुनुहुन्छ उहाँ होइन, त्यो माताकै स्वरूप हो।
ए पहिला थिएन यस्तो, पहिला यस्तो थिएन पछि।
पछि भयो
थिएन, यो थिएन पछि। यो अघिल्लो अष्टमीको बेलामा चाहिँ अब हामी कार्यक्रम सकेर हामी अब पूजापाठ सकेर हामी मेला सक्यौँ, तर बच्चाहरू यहाँ आएको बेलामा दर्शन गरे, तर पैसा टिपेर गएछन् होइन।
मेला सकेर
र यो भेटी लिएर जाने क्रममा चाहिँ जब हाइवेमा पुग्नुभयो दुईवटा बच्चा नै दाजुबहिनी नै गाडीले हामीलाई मारिदियो।
भनेपछि यहाँको अब के हो त कुरा चाहिँ?
टिपेर लानु हुँदैन या त्यस्तो एउटा चाहिँ यहाँ गएर
यो चाहिँ एउटा कब्रस्तान हो। यहाँ चाहिँ कुनै पनि चिज जे छ यत्तिकै चढाएको छोडिदिनुपर्छ, यहाँबाट केही लानुपर्ने अवस्था मिल्दैन।
चढाएको छोडिदिनु
यो ताप्लेजुङमा पनि त्यही छ, त्यहाँ त पहिला समिति पनि थिएन, पैसै पैसा बाटाइभरि पैसा सुन्नुहुन्थ्यो। अहिले त्यो समितिले त्यो पैसा सङ्कलन गरेर त्यही निर्माण काममा लगाएको छ।
ब्यागमा।
र हाम्रो यो मन्दिरमा पनि हामीले यहाँ चढाएको पैसा फलफुल जे हुन्छ हामीले यो चाहिँ लाने अधिकार छैन, यो यहीँ छोड्नुपर्छ। लग्यो भने कसैले लान्छ भने दुर्घटना हुन्छ नि, चाहे जानु लगोस् चाहे नजाने लगोस् दुर्घटना हुन्छ नि, राम्रो हुँदैन। त्यो भएर कसैलाई हामीले अब यहाँ सबैलाई भन्छौँ, हामीले भ्याएसम्म भन्छौँ नलानु भनेर। अब कसै कसैले लान्छ भने त्यसको जुन समस्या हुन्छ उनीहरूले आफूले भोग्नुपर्छ।
अब भक्तहरूको लागि यो पाथिभरा मन्दिर, हेटौँडाको पाथिभरा मन्दिर जानु र ताप्लेजुङको पाथिभरा मन्दिर जानु फरक के छ?
पहिलो कुरो मनको मन्दिर भक्तलाई नै मैले माता भगवती आमाले के भन्नुभएको छ मलाई भने, मै नै भक्त बनेर आउँछु, तेरो कार्य सफल गर्नको निमित्त यो कार्य सफल हुनेछ, मै नै भक्त बनेर आउँछु भन्नुभएको छ। त्यही अनुसारले मैले सबै आउने भक्तलाई यही दिएको छु कि यहाँ आएर दर्शन गरिसकेपछि आमाको इच्छा हुँदा, माता भगवती आमाको इच्छा हुँदा ठुला ठुला ठुल्ठुला कार्यहरू, अभाव भएका चिजहरू, नपाउने चिज पनि प्राप्त गरेपछि माता भगवती आमाको दरबार एकचोटि जानुपर्छ भन्ने मलाई आज्ञा छ। मैले त्यही अनुसार मैले भनेको छु। तर उहाँ जाने पूजा, यहाँ जाने पूजा भक्तिभावले गर्यो भने यहाँ नै पनि पूजा गर्दा पनि आमा प्रसन्न हुनुहुन्छ, यसमा निश्चित हो।
हजुर हजुर, हजुरले जुन साधना गर्नुहुन्छ, जुन साधनाद्वारा चाहिँ यहाँसम्म पाथिभरा उत्पत्ति हुन सक्यो, यत्रो भक्तजनको लागि सजिलो भयो, त्यसको लागि चाहिँ कुन पद्धतिबाट पूजा गर्नुभयो? जस्तो तन्त्र पद्धति देवीको लागि विशेष हुन्छ भनेर हामीले बुझेका छौँ, के हो?
अहो, निराहार यथाहारौ भक्तिभाव समन्वित रुधि रक्तेनाम बलिनाम मांसया सूर्या नृप। आफ्नो कर्म ब्राह्मणले गर्ने कर्म भनेको जल, फुल, नैवेद्य, द्रव्य, भेटी, पुष्पम, अनि त्यसपछि पञ्चामृत, नारिकेवलम, यिनीहरू हालेर हामी अष्टमीको दिन, चतुर्दशीको दिन र माता भगवती आमाको जुन नवरात्र हुन्छ वर्षको 3 पटक, र यो नवरात्रमा हामी अलि विशेषसँग गर्छौँ र माता भगवती आमाको आज्ञा अनुसार नै। र हामी यो तान्त्रिक भन्दाखेरि क्षणिक भरमा हामी एकछिनको लागि हामी केही समय हामी तान्त्रिक विधिले पनि गर्छौँ र त्यसपछि हामी अनि त्यो शाश्वत रूपमा उ गर्नको निमित्त चाहिँ वैदिक विधिबाट नै हामीले गर्छौँ।
भनेपछि तन्त्र बिना चाहिँ पूजा सफल हुँदैन?
कामना पूर्णको लागि तान्त्रिक विद्या अपरिहार्य छ। कामना पूर्णको लागि
अहिलेको समयमा तन्त्र र वैदिकमा कुन चाहिँ सजिलो साधना छ अहिलेको भक्तहरूको लागि?
दुवै नै अपरिहार्य छ। मैले अघि नै भनिसकेँ, अपरिहार्य छ। तत्काल कार्यसिद्धिको लागि तान्त्रिक विधिले गर्नु पर्यो। अब वैदिक विधिले चाहिँ राम्रोसँग गर्दाखेरि सबै देवताहरूलाई आह्वान गरेर सबै देवताहरूलाई साक्षी राखेर विधिले पूजा गर्दाखेरि अहिलेलाई सुखभोग र जीवनको अन्त्यपछि स्वर्ग प्राप्ति, मुक्ति प्राप्ति, यो दुवै कुराले अहिलेको लागि तन्त्र विद्याले चल्छ अनि पछिको लागि वैदिक विद्याले चल्छ।
वैदिक।
हस्, धन्यवाद।
हस्।
राम्रो प्रसङ्ग सोध्नुभयो। आज मैले दिएँ यो सबै भक्तलाई यो प्रसादीको रूपमा होस्। जो जो भक्तले जे जे कामना अनुसार यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जे जे माग्नुहुन्छ त्यो निश्चित रूपमा पूर्ण भएको छ।
पाथिभरा माता, यो हेटौँडाको पाथिभरा माताको दिव्य दर्शनपछि र तन्त्र सम्बन्धी केही जानकारीपछि हामी कार्यक्रममा हाम्रो तन्त्रविद हुनुहुन्छ डाक्टर साहब, यो दृश्य हेरिसकेपछि यस्तो लाग्छ कि कुनै तन्त्र साधकलाई चाहिँ सपनामा दियो भने त्यहाँ देवताको वास रहेको कुरा थाहा पाउन सकियो। तन्त्र साधक नै हुनुपर्छ कि कोही साधारण व्यक्तिले पनि यस्तो दिन सक्छ अथवा सपनामा दिएको कुरा मिल्छ होला? यो कस्तो खालको प्रक्रिया?
अब यस्तो हो, यो एउटा जटिल प्रश्न पनि हो, त्यति सजिलोसँग उत्तर दिनु पनि अब अलिकति गाह्रो गाह्रै हुन्छ जस्तो लाग्छ हैन। जुनसुकै कुरा प्राप्त गर्नको लागि पनि जन्मिँदाखेरिको शुभ साइतमा भर पर्ने कुरा हो हैन। यही देशमा जन्मेका मान्छे वैज्ञानिक पनि भएका छन्, यही देशमा जन्मेका मान्छेहरू कामै नलाग्ने पनि भएका छन्, यही देशमा जन्मेका मान्छेहरू वेदव्यास जस्ता पनि जन्मेका छन्, भानुभक्त जस्ता पनि मान्छे जन्मेका छन्, लक्ष्मीप्रसाद देवकोटा जस्ता पनि मान्छे जन्मेका छन् हैन। हरेक कुरा अब जन्ममा भर पर्ने कुरा हो। त्यसकारण सबैजना तन्त्र साधक हुँदैमा त्यो कुरा फल प्राप्त गर्न सकिन्छ, त्यस्तो सपनामा आउँछ भन्ने कुरा होइन। भगवानको सदिच्छा जसलाई छ त्यसलाई आउने कुरा हो। त्यसकारण तन्त्र साधक हुँदैमा सपना देख्दैमा त्यो कुरा पुरा हुन्छ भन्ने कुरा होइन। त्यो हजारौँ लाखौँ जनामा एकजनालाई प्रकट हुने कुरा हो। त्यो जसको भाग्यमा हुन्छ, जसको जन्मिँदाखेरिको साइत हुन्छ, उसले प्राप्त गर्ने चिज हो।
हजुर, जस्तो त्यहाँ हामीले पाथिभराको गर्भस्थानको दृश्य देख्यौँ, त्यहाँ अहिले चाहिँ पछि पछि भएपछि त्यो गाईको जुन माता अघि कुरा गरिरहेको थियो, त्यहाँको हाम्रो स्थानीयले कुरा गरिरहनु भएको थियो कि त्यहाँ गाईको दृश्य पछि परिवर्तन हुँदै गाईको दृश्य बन्न पुग्यो भनेर। कुनै एउटा शक्तिपीठ त्यसलाई साधकले जगाइरहँदाखेरि अथवा पूजा गरिरहँदाखेरि पद्धतिमा गएपछि परिवर्तन हुन्छ कि त्यो स्वतः उसको प्रक्रियामा परिवर्तन हुने क्रम हुन्छ?
होइन, प्रक्रियामा जति साधना गर्दै गयो, जति पूजापाठ गर्दै गयो, त्यसरी नै परिवर्तन हुँदै जाने हो।
ए हजुर।
जस्तो उदाहरणको लागि तपाईँले रुद्राक्ष चार मुखको या छ मुखको त्यही रुद्राक्ष तपाईँ जहिले पनि गायत्री मन्त्र जप गर्नुहोस् या कुनै अनुष्ठानमा प्रयोग गर्नुहोस्, त्यही रूप देखिन्छ नि होइन। जस्तो मैले गरेको रुद्राक्षमा काहीँ स्वस्तिक निस्किरहेछ, काहीँ ओम निस्किरहेछ, काहीँ त्रिशूल निस्किरहेछ, मतलब आफैले पनि जप गरेको रुद्राक्षमा त्यो ठुलो कुरो होइन। त्यो आफै एउटा एक किसिमको रूप बन्दै आउने हो, एउटा आकृति दिँदै जाने हुन् भगवान्ले होइन। त्यही त मैले पटक पटक भन्ने गरेको छु,
भनेपछि कतिको साधना गर्न सकिन्छ त्यसलाई त्यति परिवर्तन गर्न सक्नुहुन्छ।
परिवर्तन गर्न सकिन्छ। त्यसकारण विधि पुग्नु पर्यो, विधान पुग्नु पर्यो, त्यो किसिमको पद्धति पुग्नु पर्यो। जो त्यहाँ पुजारी हुन्छ, तन्त्र साधक, मैले पटक पटक भन्ने गर्छु, उहाँ निष्ठावान भएर सबैको फल प्राप्त होस्, चराचर जगतको हित होस्, मानव कल्याणको हित होस् भनेर उहाँले जसरी भगवान्लाई आह्वान गर्नुहुन्छ, भगवान्ले त्यही अनुसारको रूप देखाउने हो।
भनेपछि साधकको हातमा रह्यो त्यसलाई कतिको शक्तिशाली बनाउने भनेर।
शक्तिशाली कति बनाउने भन्ने कुरा हो।
भनेपछि एउटा जिज्ञासा डाक्टर साहब, कि हाम्रो दर्शकको जिज्ञासा म मार्फत लिइरहेको छु कि हाम्रो घरको टोल वरिपरि, गाउँको वरिपरि धेरै त्यस्ता शक्तिपीठहरू देखिन्छ नेपालमा विशेष गरी। त्यसलाई एउटा शक्तिशाली साधक गएर त्यो सानसानो पीठलाई पनि कुनै ठुलो चर्चामा आएको मन्दिर जस्तो शक्तिशाली बनाउन सकिन्छ।
बनाउन सकिन्छ, बनाउन नसक्ने कुरा होइन। तर हाम्रो त के हो भने हामीले मठ मन्दिरहरू जहाँ तपाईँको हामीले राख्छौँ, गाउँमा भनौँ कुनै देवीको कुनै राख्छौँ, न त्यहाँ नृत्य पूजा हुन्छ। कसैलाई एउटा भगवान्ले मन लगाइदियो राम्रो काम गर्नको लागि, मन्दिर बनाइदियो, त्यो मन्दिरको न संरक्षण हुन्छ, न त्यहाँ पूजा पद्धति हुन्छ, एउटा गाउँको सबैजनाले एउटा पूजा गर्छन्, आस्था गर्छन्, त्यति मात्रै हो होइन। तर त्यसलाई रूप दिनको लागि त पद्धतिमा जानु पर्यो,
हजुर। भनेपछि त यस्तो भन्न सकिन्छ डाक्टर साहब, हामी ठुलो मन्दिरको कुरा गरिरहँदाखेरि, ठुलो तीर्थको कुरा गरिरहँदा, टाढाको तीर्थको कुरा गरिरहँदाखेरि हामी हाम्रो नजिकैको कुनै शक्तिपीठलाई हामीले राम्रोसँग साधना पद्धतिमा गयौँ भने त्यो ठुलो तीर्थभन्दा कुनै कम्ती हुने थिएन। हामी त्यहीँ बसेर भक्तिभाव गऱ्यौँ भने हुनसक्छ।
कम्ती हुँदैन, त्यहीँ बसेर प्राप्त हुन सक्छ।
यो एउटा जानकारी हो कि हाम्रो लागि सुझाव पनि हो। हाम्रो घर अगाडि, हाम्रो घर वरिपरि गाउँमा ठाउँमा धेरै शक्तिपीठहरू रहने गरेको छ कि नजिकको तीर्थ हेला भनिन्छ। हामीले पनि हाम्रो वरिपरि रहेको शक्तिपीठ र तीर्थलाई यसरी पद्धतिमा जगायौँ भने साँच्चीकै त्यो ठुलो तीर्थस्थल बन्न सक्छ भन्ने उदाहरण पनि हुन सक्छ। यो हेटौँडाको पाथिभराको हामीले देखाएको जुन दृश्यबाट डाक्टर साहब, तन्त्र चाहिँ अघि हामीले हाम्रो त्यहाँको पीठाधीश्वर भनौँ, गुरु देवीदास भनेर चिन्ने गरिएको छ उहाँलाई। उहाँले तन्त्र चाहिँ कामनाका लागि हुन सक्छ भनेर भन्नुभएको छ।
अब यस्तो यो
सफल हामीले पनि कार्यक्रम तन्त्र विज्ञानमा सफल जीवन मार्ग निर्देशका लागि भनिरहँदाखेरि साँच्चीकै कामनाको लागि हो कि भन्न
होइन, अब यो प्रश्न त तपाईँले मलाई अहिलेसम्म मेरो विचारमा धेरै पटक सोधिसक्नुभयो होइन। यो दसौँ म त होइन, म एउटा के मैले के भन्छु भन्दाखेरि नि, जस्तो यदि तन्त्र साधकहरूले, मैले पटक पटक भन्ने गरेको छु होइन, यदि तन्त्र साधकहरूले मठ मन्दिरको तन्त्र पद्धतिबाट पूजा नगर्ने हो भने भगवान भगवानै हुँदैन, मैले पटक पटक भनिरहेको छु नि।
हामी मोक्षको पनि कुरा गरिरहेका छौँ तन्त्रबाट। हजुर।
त्यो कुरो त उहाँले पनि भन्नुभयो। त्यो कर्म प्राप्ति फल प्राप्ति गर्नको लागि जसले मनले चिताएको कुरा पुरा गर्नको लागि त तन्त्र साधकै चाहियो नि, भगवानलाई आह्वान गर्नको लागि त। मैले भन्छु नि, पहिला तन्त्र पद्धतिबाट पूजा हुन्छ, त्यसबाट वैदिकबाट जाने हो। तन्त्र साधकको काम यति हो कि भगवानलाई शक्तिशाली बनाएर छोडिदिने हो।
त्यो शक्तिशाली भइसकेपछि
यो शक्तिशाली भइसकेपछि त्यो चराचर जगत मानवको हितको लागि गर्ने हो, त्यो व्यक्तिको लागि गर्ने होइन।
सम्पूर्णको लागि भयो।
एउटा व्यक्तिको लागि भगवानको पूजा हुँदैन, यो सृष्टिको लागि, यो धरतीको लागि, यहाँ बस्ने चराचुरुङ्गीको लागि, यहाँका प्रकृतिको लागि, मानवको लागि तन्त्र साधना गर्ने हो।
हजुर
एउटा व्यक्तिको लागि कुनै पनि तान्त्रिकले कुनै मन्दिरमा पूजा गर्छ भने एउटा व्यक्तिको लागि पूजा गर्दैन
हजुर। अब यो कामनाको कुरा गरिरहँदाखेरि कि हामीले मन्दिरमा तन्त्रमा चाहिँ हामी दसैँको अष्टमीको पनि कुरा गरिरहेका छौँ, त्यो बिचमा हामी बलिको कुरा आउँछ, अन्य विभिन्न विषयमा कुरा आउँछ। यसो भनिरहँदाखेरि तन्त्र कतै तन्त्र तन्त्र भनेर यो भौतिक जीवनमा मानिरहँदाखेरि मरिसकेपछिको मोक्षकोलाई चाहिँ डिस्टर्ब गर्दैन, यो तन्त्रले मोक्ष पनि हुन्छ भनिरहँदाखेरि कतै यसले विचलित हुन्छ कि?
होइन। अब यस्तो, अब विचलित हुने नहुने भन्ने कुरो चाहिँ अब यो वैदिक शास्त्रले एउटा निर्देशित गरेको छ। हाम्रो कुरामा हामी मोक्ष प्राप्त गर्छौँ। किन गर्छौँ भने हामी हरेक कर्मको बाधा, अर्चन, जसलाई समस्या छ त्यसको समाधान गर्छौँ र त्यो उसले कर्म प्राप्ति गर्छ, उसको जीवन सुखमय हुन्छ, चराचर जगतको हित हुन्छ, हामी चाहिँ मोक्ष प्राप्त गर्छौँ।
हजुर हजुर। भनेर कामना गरिरहे पनि मोक्ष प्राप्त गर्न सक्छ तन्त्र साधकले।
सक्छ
अब यसो भनौँ, सर्वसाधारणले चाहिँ कामना पनि त्यस्तो होस् कि जुन चराचर हितका लागि कामना गर्ने खालको तन्त्रले त्यसो भन्न सक्छ भनेर भन्न सकिन्छ।
होइन? होइन, सर्वप्रथम त हाम्रा ब्राह्मणहरू जो विद्युत वर्ग हुनुहुन्छ, जसले वैदिक सनातन धर्मको कडी बनाएर जसले रुद्री लगाउनुहुन्छ, सप्ताह लगाउनुहुन्छ, सबै मतलब पूजापाठ हाम्रो नृत्य कर्म भनौँ हामीले, गायत्री मन्त्रदेखि हरेक कुराहरू पर्छ। त्यसकारण त्यो मन्त्र पढ्दाखेरि, कुनै अनुष्ठान गर्दाखेरि हामीले हाम्रा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई नसिकाएको अवस्था हो।
हजुर।
हामीले कुनै पनि मठ मन्दिरमा जाँदाखेरि सर्वप्रथम चराचर जगत मानव कल्याण होस्, त्यसपछि मेरो कल्याण होस् भगवान भनेको भए त पुरा हुन्थ्यो नि। यहाँ त कुरा उल्टो के भयो भने मन्दिरमा जाने बित्तिकै श्रीमानको कुनै प्रमोसन हुनेछ भने भगवान मेरो श्रीमानको पहिला प्रमोसन होस् भन्छन्, छोराछोरी नपढ्ने भए भगवान मेरो छोराछोरी पढिहाल्छ भने व्यक्तिगत कुरा भयो नि।
व्यक्तिगत कुरा।
तर भगवानसँग माग्ने त पहिला सृष्टिकै कल्याण हुनु पर्यो नि, प्रकृतिको कल्याण हुनु पर्यो नि, अनि पो मानवको कल्याण हुन्छ।
हजुर हजुर हजुर।
त्यो माग्नेमा गलत गरेपछि भगवानले दिनुहुन्न।
कामना पनि फरक पऱ्यो भने सकाम र निष्काम, निष्काम पनि सकाम पनि के का लागि भन्ने कुरा।
निष्कामको सकाम र निष्कामको कुरै भएन। पूजा गर्ने पद्धतिमा जानु पर्यो नि, पद्धति बेगर गएर भएन नि।
हजुर
तपाईँको पूजा गर्नु पर्थ्यो एउटा, भन्नु पर्थ्यो एउटा, गर्छन् अर्को, कसरी फल प्राप्त हुन्छ?
हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ कि हामीले यसरी बुझेका छौँ कि डाक्टर साहबको कुराबाट मैले निष्कर्षमा यसरी जोड्न खोजेँ कि सकाम अथवा निष्काम अथवा कामना र मोक्षको कुरा गरिरहँदाखेरि हामी युवाहरूलाई।